स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। हाम्रो आजको भिडियो रहेको छ हाम्रो आजदेखि खोल्न लागेको सागर डिस्टिलरी कम्पनी, त्यस्तै हाम्रो माब्लिङ इनर्जी लिमिटेड र दरम खोला हाइड्रो पावर र बिकास हाइड्रो पावर, हामी चारवटा कम्पनीको कुरा गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ गोविन्द धिताल सरले लेख्नुभएको छ, ब्रोकर एकाउन्ट कसरी बनाउने प्रश्न पारिदिनु होला भनेर लेख्नुभएको छ। ब्रोकर एकाउन्ट गराउनलाई चाहिँ तपाईँहरू आफ्नो घर नजिकैको ब्रोकर अफिस गएर आफ्नो नागरिकता र फोटो दिएर तपाईँहरू त्यहीँ बसेर फर्म भरेर त्यहीँनिर बुझाउन पनि सक्नुहुन्छ, अथवा हजुरहरूले आफ्नो फ्यामिलीको सबैको चाहिँ डिम्याट एकाउन्ट बनाउनु छ भने चाहिँ, सरी ब्रोकर एकाउन्ट गराउनु छ भने चाहिँ हजुरहरूले त्यहाँबाट फर्म ल्याएर पनि घर सबैको फर्मलाई चाहिँ भेरिफाई गरेर लगेर बुझाउन पनि सक्नुहुन्छ। र साथीहरू अब कुरा गरौँ हाम्रो आजदेखि चाहिँ खोल्न गइरहेको सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुभएको छ। कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ यो कम्पनीले आजदेखि चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीलाई चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूको लागि चाहिँ 1,45,200 किता चाहिँ छुट्याएको छ, जुन 10%ले हुन आउने छुट्याएको छ। रु 100 रुपियाँको दरमा चाहिँ तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ साउनको 28 गतेदेखि भदौको 1 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले समयमै दिनुहोला। पहिला जस्तो 15 दिनको टाइम भने हटाएको छ। अहिले तपाईँको 28 गतेबाट भदौको 1 गतेसम्म चाहिँ तपाईँहरूले यो कम्पनीको चाहिँ सेयरमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। यो कम्पनीको बारेमा मैले पहिले नै भिडियो गराइसकेको थिएँ। अब कुरा गरौँ हाम्रो साथीहरू दोस्रो कम्पनी लोक अधिकारी सरले लेख्नुभएको थियो, विकासको कहिले आउँछ भनेर लेख्नुभएको थियो। मैले तपाईँहरूलाई यसको बारेमा भिडियो पहिले नै गराइसकेको थिएँ, धेरै पहिला, र मैले भनेको थिएँ तपाईँहरूलाई बिकास हाइड्रो पावर चाहिँ हजुरहरूको भदौ यता चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्दैन भनेको थिएँ। लगभग लगभग भदौ छुन लाग्ने बित्तिकै कम्पनीको सेयर चाहिँ डिम्याटमा ट्रान्सफर भइसकेको छ। बिकास हाइड्रो पावर कम्पनीले चाहिँ सर्वसाधारणको लागि छुट्याएको 49% सेयर जुन 44,54,596 किता चाहिँ सबैको डिम्याट खातामा पठाइदिइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र यसको कारोबार कहिलेदेखि हुन्छ भनेर यसको बारेमा छुट्टै भिडियो बनाएर लिएर आउनेछु र कतिसम्म पुग्छ, हामी कतिसम्म होल्ड गर्ने, हामी डेली अपडेटमा फेरि पनि आउने नै छौँ अरू कम्पनीहरू जसरी नै। र अहिले भने तत्काल चाहिँ कारोबार हुँदैन, अझै पनि यो कम्पनीलाई हामीले केही समय कुर्नुपर्छ। र अहिले यो मार्केट घटेको बेलामा भन्दा पनि मार्केट बढेको बेलामा चाहिँ लिस्टिङ भयो भने राम्रो मुनाफा कमाइन्छ। सो नआत्तिनु तपाईँहरू, टाइममै लिस्टिङ हुनेछ र कारोबार पनि गर्न पाइनेछ। र साथीहरू हाम्रो अर्को कम्पनी रहेको छ माब्लिङ इनर्जी लिमिटेड कम्पनीको सेयरमा चाहिँ कति आवेदन पर्यो। कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीले चाहिँ 26 गतेदेखि साउनको 29 गतेसम्म चाहिँ यो कम्पनीले आइपिओ बिक्री खुल्ला गरेको थियो। रु 100 रुपियाँको दरमा सर्वसाधारणको लागि सबैले भर्न मिल्ने आइपिओ। र कम्पनीमा चाहिँ मागभन्दा पनि 6.03 गुणाले बढी आवेदन परेको छ। कम्पनीको सेयरमा चाहिँ झन्डै आज 3 दिनमा चाहिँ 6,42,018 जनाले चाहिँ 75,27,520 किता आवेदन दिनुभएको छ। भने पछाडि कम्पनीको सेयरमा के छ त एकदमै धेरै आवेदन परेको छ माब्लिङ इनर्जी लिमिटेडको सेयरमा। यदि तपाईँले भर्नुभएको छैन भने सम्पूर्ण दर्शक साथीहरूले भर्नु होला, किन भन्दाखेरि भोलि अब लास्ट टाइम हो यो कम्पनीको सेयर भर्ने। र साथीहरू त्यस्तै अर्को कुरा हाम्रो दरमखोला हाइड्रो पावरको रिजल्ट चाहिँ बाँडफाँड गर्ने भनिएको छ, जुन चाहिँ यही बिहिबार 29 गते चाहिँ तपाईँहरूको बाँडफाँड हुनुभएको छ। कम्पनीको आइपिओ भर्ने 23,72,926 जना र आइपिओ पर्ने जम्मा 2,42,318 जना। सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरू जो 4,478 जना हुनुहुन्छ सबैजनालाई चाहिँ दरमखोला हाइड्रो पावरको सेयर परोस्। सजिलो ज्ञान युट्युब च्यानलको तर्फबाट शुभकामना छ। हस् त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला र आइपिओहरू सबै तपाईँहरूले समयमै भर्नुहोला।